तिनवटा बहिनीहरू यहाँ अघि पनि हेरेर आएको त्यो बहिनीको त कहाँ बस्यो जुरेली। ए कट एकछिन पख मिलेन। फिल्म 3 महिनामा सकिन्छ, टिकटक बनाउने बहिनीहरूले 6 महिना लाउँछन् हौ गाडी अझै। त्यति धेरै कट गर्छन्, यति धेरै मेकअप गर्छन्, बिहानै 6 बजे उठेर कलेज जाने होइन, पुरै मेकअप गरेर चिटिक्क परेर है कहाँ जान आर्टिस्ट टिकटक बनाउनु लाग्यो अरे। कति धेरै मेहनत, भात पनि खाँदैनन्, यति धेरै मेहनत गर्छ नि। आमामा यतातिर मोबाइल राख्यो, खिच्ने मान्छे पनि चाहिँदैन क्या, सजिलो टाइममा ट्याक्क राख्यो अनि त्यहाँबाट पुरा थालो फिलिङ्स, यता म्युजिक बजिरहेको हुन्छ, केही गर्नु पर्दैन। अलिकति यो ओठ टाइमको मिलेन भने पनि कट, फेरि त्यहाँबाट फेरि त्यसलाई रिस्टार्ट गरिहाल्ने। आमामामा 7 चोटि 10 चोटि लगाएर बल्ल बल्ल एउटा एउटा बनाएर पोस्ट गर्छन्। अनि केटाहरूलाई पनि धेरै हेर्न मन लाग्छ नि त, राम्रो कुरा जम्मा 30-35 सेकेन्डको मात्रै हुन्छ हो, डाटाबाट बनाएको बिचरा अलि धेरै बनायो भने त ढुट्टै हुन्थ्यो। हरेकको घरमा टिकटकको यस्तो धेरै आतङ्क छ, बिहे गर्ने केटाहरूलाई थाहा होला। कतिजना हुन्छ बिहे भएको? हात उठाउनु त, हात उठाउन सक्ने हैसियत पनि छैन बराबर, त्यति धेरै पीडित छन् क्या पुरुषहरू, हात उठाउन सक्ने हैसियत पनि बनाएको छैन। त्यसलाई भन्छन् विवाहित पीडित पुरुष। बरा हात उठाउनु भनेको ओठमा हात लाएर यस्तो सोचेन, ल कुन दिनमा बिहे गरिएछ यार। अझ कोही कोहीले त मैले देखेको अझै टिकटकमा म्युजिक भिडियो, टिकटकबाट आउने केटीहरू म्युजिक भिडियोमा नि व्यस्त, फिल्म खेल्न व्यस्त, एउटाको त श्रीमती नै अर्कैले लग्दैछन्। के गरे ला हुन्छ, बिचरा हुँदैन। कतैबाट कति खर्च गरेको थियो होला त्यसले, 4 तोला त सुन मात्रै सिद्धिएको थियो अरे भन्ने सुनेको थिएँ मैले। त्यस्तो त्यति धेरै इडीको केटीहरू त आमामा टिकटक। केटाहरू पनि यहाँ छन्, केटाहरूको अर्कै पीडा छ बरा। पब्जी गेम, पब्जी हान्ने केटाहरू को को हुन्छ हात उठाउनु त? एउटा त त्यही प्रताप दास हो कहाँ मरो, अस्ति विदेशमा प्रोग्राम सकेर रातभरि सुत्न देखाएन, आइसक्यो। बल्ल 1 बजे कार्यक्रम सकेर 2 बजे सुत्न आएको कि 2 बजे अब सुत्नु पऱ्यो भनेर पुरा होइन फ्रेस भएर सिरकले मुख छोपेर निदाउनु लागेको थिएँ। तर केटाहरूले के भन्छ है, तलबाट हान तलबाट हान, दुईजना आइरहेको छ बम ठोक्न रे। साला कहाँ बम लिएर आयो तिमीमाथि, के भन्छ राति पुरा बोल्ने बानी छ क्या, त्यसो सुन्छु होइन। उताबाट केटी बोले, प्रताप तिमीले पनि हान न, म त कहाँ इनर्जी नै सकिरहेको हो, तिमी हान रे। अब म त के भन्छ हौ, अचम्म लाग्यो भने यसो सिराजी खेल्दा पुरा पब्जीमा बम हानिरहेको रहेछ कि आमामामा, रातभरि बिहान 6 बजीसम्म हानिदिने भने। तपाईँहरू कसैले हान्नु भएको छ पब्जीमा बम? हाने इनर्जी खाएर हाने कि नखाइ? भेटेको खानु त त्यो रेडबुल पनि अर्कोले छोडेको खाने होला त, लुटेर खानु पऱ्यो नि त। त्यो जम्मा दुईजना मात्र यहाँ पब्जी खेल्ने, 3जना 4जना, अरू कोही? म शुद्ध 6 7 8, अरू 9जना। अन्त बाँकीको मोबाइल सबै श्रीमतीले टिकटक बनाउँदै रहेछ भन्ने थाहा पाइयो, दिनु पऱ्यो नि छुन। तर एकछिन पकिस न, अर्को एउटा भिडियो बनाउँछु क्या अरे। भिडियो पनि यति धेरै आउँछ कि फेरि आमामामा। अहिले यो बजार यस्तो तातेको छ, हामी त्यो टिकटक र पब्जीमा जति समय अरू काममा लगानी गर्ने हो भने यो देश समृद्ध बनाउन केही गर्नु पर्दैन। नेपाली एउटा गीत छ, देशमा विकास भएन, नेताहरूले विकास भएन भनेर एकदम चिन्ता, बाटो जताततै गयो, धुलो धुवा छ, के टेन्सन। हरेक केटाहरूले एक एकवटा गर्लफ्रेन्ड बनाउने, एक एकवटा गर्लफ्रेन्डको एक एकवटा इच्छा पुरा गर्ने। गीत सुन्नुभएको छ? सुन्तोला पाकेर पहलै भयो बोट, ए भन मेरी मायालु कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिउँला रोड। सबै केटाहरूको गर्लफ्रेन्ड बनाइदिने, गर्लफ्रेन्डलाई पर बाटोमा राख्ने, तिमी हिँड्ने बाटो पिच गरिदिन्छु भन्ने सब केटाहरूले पिच गर्दाखेरि कति टाइम लाग्छ हौ नेपाल पिच हुन? कति टाइम लाग्छ? एकै रातमा पिच गर्न सक्छ केटाहरूले। पिच गरेन भने गर्लफ्रेन्ड आउँदैन, गर्लफ्रेन्ड आउने आशामा पुरा पिच गरेको गरेको पुरा त्यहाँ टेन्डर हाल्नै पर्दैन, सडक विभागै चाहिँदैन क्या। एउटा प्रेम विभाग खडा गरिदिने, सबै केटाहरूको गर्लफ्रेन्ड बनाइदिने, गीत लगाइदिने, त्यही तिमी आउने बाटो पिच गरिदिन्छु रोड। त्यति भयो भने त यो देशमा प्रधानमन्त्री राष्ट्रपति कोही चाहिँदैन त, हरेक गल्ली गल्ली पिच हुन्छ, हो कि होइन? तर गर्लफ्रेन्ड चाहियो नि त हामीलाई, खोइ के हो?
हजुर, मेरो गर्लफ्रेन्ड छैन अहिले, म बेरोजगार हो गर्लफ्रेन्डको। अस्ति एउटा लप्पर लप्पर्ला जस्तो भएको थियो, प्रतापले त्यही पनि के प्रतापले दुई खेप बोलेको थियो, अर्कोचोटि त मलाई त ब्लक हानिदिइसकेको थियो। त्यस्तो खालको। अचेलको त मायामा पनि पुरा युरिया मल जस्तो के, आज हालो भुलुक्क भोलि हालो चुमरुङ्ग परिरहेको हुन्छ, छुट्छ। कति बेला कति बेला जोडिने र कति बेला छुट्ने पनि थाहा हुँदैन। त्यस्तो धेरै गाढा खालको प्रेम हुन्छ अचेलको मान्छेहरूको। के हो भन्दा त्यो सबै अर्ग्यानिक माया त हराइसक्यो, त्यही भएर देखावटी माया हो। तर यो फिल्मको अब रियालिस्टी यो लभ स्टोरी कस्तो छ मलाई पनि थाहा छैन, त्यति बेलै थाहा होला, किनकि आज हामीसँग धेरै आर्टिस्टहरू हुनुहुन्छ। प्रताप दास चिन्नुहुन्छ? कतिजनाले चिन्नु भएको छ? हात उठाउनु त। यति हो त्यहाँ बहिनीहरू, ए बहिनी बडा एउटा हात उठाउ भने छोरी रहेछ, नत्र दुइटै हात उठाइदियो केटीहरूले फेरि। प्रदीप खड्कालाई चिन्ने को को हुनुहुन्छ? हात उठाउनु त। केटी केटीले चिन्छन्, केटाहरूले चिन्यो भने हात मरै उठाउँदैन, यत्रो उठाउँछ तैँले भने मान्ने को हो? साला भर्खर आएको हो, साला पब्जी खेलेर आएको, दुईजनालाई त सिधै एकै गोलीमा ठानिदिएको हो, डन हो टाइपको होइन। यतातिर रेशमा पुन पनि आइसक्नु भएको हो कि जस्तो लागिरहेछ, हो आउनु भएको छैन? र हामीसँग प्रदीप खड्का र जसिता गुरुङ आउने क्रम जारी छ, उहाँहरू पनि आइसक्नु भएको छ। यता बिजी मलतिर छिर्नु भएको होला। यो बिजी मलको BSR मुभिजमा गएर 22 गते हामी सँगै जान, सबैजना प्रदीपसँगै बसेर फिल्म हेर्नुपर्छ, हुन्छ? लिली बिली कतिजनाले हेर्नु भएको थियो? दुईचोटि भनेपछि दुईवटा गर्लफ्रेन्ड थियो। झुक्कै झुक्कै, एउटालाई शुक्रबार लगाएर हेर होला, एउटालाई शनिबार होला, ठिक छ।